नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
रोल्पामा ठगी मुद्दामा फरार अभियुक्त पक्राउ। भोलि बिहिबार गुरुङ समुदायको विशेष पर्व तमु लोहोसारको अवसरमा दाङको राप्ती र प्युठानको स्वर्गद्वारी पालिकामा सार्वजनिक बिदा। तुलसीपुर खानेपानीको निर्वाचनमा अध्यक्ष पदका एकजनाको उम्मेदवारी फिर्ता। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा 16 जनाको आवेदन। नेपालमा पछिल्लो 24 घण्टामा थप 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज एकजना कोरोना संक्रमण मुक्त। र ओमिक्रोन भेरिएन्टको त्रासबीच भारतद्वारा कोभिड विरुद्धका थप दुईवटा खोपलाई आपतकालीन प्रयोगको अनुमति।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 11,590 पुगेको छ। बुधबार 253 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 4,864 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,433 PCR तथा 1,175 एन्टिजेन परीक्षण भएको छ। दाङमा आज एकजना कोरोना संक्रमण मुक्त हुनुभएको छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङका अनुसार तुलसीपुरका एक पुरुष कोरोना संक्रमण मुक्त हुनुभएको हो। त्यस्तै अहिले जिल्लामा कोरोनाका सक्रिय बिरामीको संख्या 5 जनामा झरेको छ। उनीहरू सबै घरमा रहेको केन्द्रले जनाएको छ। दाङमा वैशाख यता कोरोना संक्रमण पुष्टि हुनेको संख्या 9,096 पुगेको छ। त्यसमध्ये 9,319 जना निको भएका छन् भने 218 जनाको मृत्यु भएको केन्द्रले जनाएको छ। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको नयाँ नेतृत्वका लागि आज बुधबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुँदैछ। निर्वाचन तालिका अनुसार गत आइतबार मनोनयन दर्ता भएको थियो। सोमबार उम्मेद्वारहरूको दाबी विरोधपछि संशोधित नामावली प्रकाशन गरी आज बिहान 11 बजेसम्म फिर्ता लिने समय तोकिएको थियो। यो अवधिमा अध्यक्ष पदका उम्मेद्वार निर्मल कुमार आचार्यले मनोनयन फिर्ता लिनुभएको निर्वाचन समितिका संयोजक पुष्कर भण्डारीले जानकारी दिनुभएको छ। आचार्य माओवादी केन्द्रका नेता हुन्। संस्थाको 9 पदाधिकारीका लागि 40 जनाको उम्मेदवारी परेको थियो। अहिलेसम्म एकजनाले मात्रै उम्मेदवारी फिर्ता लिएको उहाँले जानकारी दिनुभयो। उम्मेद्वारहरूको बीचमा छलफल भइरहेकाले फिर्ता लिने समय थप गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। राजनैतिक दलहरूले सहमतिको प्रयास गरिरहेको हुँदा फिर्ता लिने समय दिउँसो 3 बजेसम्म तोकिएको उहाँले जानकारी दिनुभयो। निर्वाचन तालिका अनुसार आज 11 बजेपछि बेलुकी 5 बजेसम्म उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्ने भनिएको थियो। 3 बजेसम्म पनि कसैले फिर्ता नलिए उम्मेद्वारहरूको अन्तिम नामावली आज प्रकाशन हुनेछ। भोलि बिहिबार उनीहरूलाई चुनाव चिन्ह प्रदान गरिनेछ। शनिबार बिहान 7:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म मतदान हुने उहाँले जानकारी दिनुभयो। अध्यक्ष पदमा 6 जनाको उम्मेदवारी परेकोमा अब 5 जना रहेका छन्। यस्तै उपाध्यक्षमा 5 जना, सचिवमा 6 जना र कोषाध्यक्षमा 4 जनाको उम्मेदवारी परेको छ। अन्य सदस्यहरूका लागि 19 जनाको उम्मेदवारी परेको छ। खानेपानी संस्थामा 7,540 जना मतदाता रहेका छन्। नेकपा माओवादी केन्द्रको महाधिवेशन प्रतिनिधिहरूले पार्टी केन्द्रीय सदस्यका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउन अनिवार्य गर्नुपर्ने माग गरेका छन्। अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदनमा गरिएको सामूहिक छलफलको निष्कर्ष सुनाउने क्रममा गण्डकी प्रदेशको तर्फबाट सो माग उठेको हो। बुधबार प्रतिवेदनमाथि सुझाव प्रस्तुत गर्दै एकजना प्रतिनिधिले भन्नुभयो, पार्टी केन्द्रीय सदस्यका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउन अनिवार्य छ। संघीय संरचना अनुसारको वैज्ञानिक शिक्षा नीति र कोभिडले अर्थतन्त्रमा पारेको प्रभावबारे पनि उल्लेख गर्न पनि उहाँले सुझाव दिनुभएको छ। राजनीतिक प्रतिवेदनको प्रस्तावमा माओ जयन्ती र प्रथम शहीद लगायतको नाम उल्लेख गरी श्रद्धाञ्जली दिनुपर्ने, मार्क्सवादको परिमार्जन भन्नुको सट्टा मार्क्सवादको सृजनात्मक प्रयोग र विकास भन्नुपर्ने तथा चिनिया कम्युनिस्ट पार्टी र त्यहाँको अर्थतन्त्रबारे स्पष्ट उल्लेख गर्नुपर्ने सुझाव समेत प्रस्तुत गरिएको छ।
दाङका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले शीतलहर र चिसोबाट बच्न दाङवासीलाई आग्रह गर्नुभएको छ। केही दिनदेखि जिल्लामा अत्याधिक चिसो बढेकाले जिल्लावासीलाई त्यसबाट बच्न आह्वान गर्नुभएको हो। जिल्लाका 10वटै स्थानीय तहका प्रमुख र स्वास्थ्य प्रमुखहरू लगायतसँग पुस 6 गते बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले शीतलहर तथा चिसोबाट बच्न र बचाउनका लागि प्रतिकार्य योजना बनाएको प्रमुख रेग्मीले जानकारी दिनुभएको छ। साथै जिल्ला प्रशासन कार्यालयले शीतलहर तथा चिसोबाट बच्न र बचाउनका लागि प्रतिकार्य योजना बनाउने निर्णयहरू स्वीकृत गरिसकेको छ। पालिकाले बनाएका पनि छन्, यदि बनाएका छैनन् भने सम्बन्धित पालिकाले तुरुन्त शीतलहर तथा चिसोबाट बच्न र बचाउनका लागि प्रतिकार्य योजना बनाउन प्रमुख रेग्मीले आग्रह गर्नुभएको छ। वृद्ध, असहाय, अशक्त, अपाङ्गता, गरिब, आर्थिक अवस्था कमजोर भएका नागरिकलाई आवश्यकता अनुसार न्यानो लुगा, कम्बल तथा दाउरा वितरण गर्ने गरी सम्बन्धित 10वटै पालिकालाई निर्देशन दिइसकेको समेत उहाँले बताउनु भएको छ। जिल्लामा रहेका जति पनि पालिका छन् उनीहरूलाई आफ्नो वडामा रहेका वृद्ध, असहाय, अशक्त, अपाङ्गता, गरिब, आर्थिक कमजोर अवस्था भएका नागरिकलाई आवश्यकता अनुसार न्यानो लुगा, कम्बल तथा दाउरा वितरण गर्नु भनेर यसअघि नै निर्देशन दिइसकेको छु, प्रमुख रेग्मीले भन्नुभयो। पालिकाले वडासँग समन्वय गरेर चिसो छल्न न्यानो लुगा, कम्बल र दाउरा व्यवस्थापनका लागि भने वन कार्यालयसँग समन्वय भएको उहाँको भनाइ छ। पालिकामा रहेको स्थानीय विपद कोष भन्ने छ, त्यसबाट वडामा रहेका वृद्ध वृद्धा, असहाय, अशक्त, अपाङ्गता, गरिब, आर्थिक अवस्था कमजोर भएका नागरिकलाई आवश्यकता अनुसार न्यानो लुगा, कम्बल तथा दाउरा वितरण गर्ने अनुमति छ, प्रमुख रेग्मीले भन्नुभयो। यदि पालिकासँग बजेट नभएको खण्डमा जिल्ला प्रशासनसँग समन्वय गरेमा प्रशासनले नै दाउरा, राहत लगायतको व्यवस्थापन गरिदिने प्रमुख रेग्मीले बताउनु भएको छ। त्यस्तै स्वास्थ्य कर्मीहरूले पनि चिसोबाट बच्न सकिने उपायका बारेमा जनचेतना फैलाउनुका साथै चेक जाँच समेत गर्नुपर्ने उहाँको भनाइ छ। साथै हालसम्म कुनै पनि पालिकाले के के वितरण गरिरहेका छन् वा छैनन् भन्ने विवरण जिल्लामा आइ नसकेको उहाँले बताउनु भएको छ। यसैबीच प्रमुख जिल्लाधिकारी रेग्मीले जिल्लामा मंगलबार रातिदेखि परेको वर्षाले अत्याधिक चिसो बढेका कारण वृद्धवृद्धा, बालबालिका, असहाय, अशक्त, अपाङ्गता भएका नागरिकलाई उचित स्याहार सुसार गर्न समेत आग्रह गर्नुभएको छ। कोरोना महामारीको संक्रमण अझै पनि यथावत रहेकाले स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्दै चिसोबाट बस्न भन्नुभएको छ। चिसो तथा शीतलहर सुरु भएपछि त्यसबाट बच्नका लागि पूर्व तयारीबारे बाँके र बर्दियाका प्रशासनको ध्यानाकर्षण गराइएको छ। बाँकेका नागरिक समाजका अगुवाहरूको एक समूहले बुधबार बाँकेका प्रमुख जिल्लाधिकारीलाई चिसोको व्यवस्थापन तथा पूर्व तयारीका बारेमा ध्यानाकर्षण गराएको हो। अहिले बाँकेमा चिसो बढेपछि शीतलहर र कुहिरोका कारण ज्येष्ठ नागरिक, असहाय बालबालिका, दीर्घरोगी, मजदुर, अति विपन्न परिवारका नागरिकहरूको स्वास्थ्यमा प्रतिकूल असर परी बिरामी भई जनजीवन कष्टकर हुने गर्दछ। सो कुरालाई मध्यनजर गर्दै 5 बुँदे ध्यानाकर्षण गराइएको छ। शीतलहरका कारण मानव जीवनमा पर्न सक्ने असर र सोबाट बस्ने उपायका बारे प्रत्येक गाउँ टोलमा जनचेतना फैलाउने कार्य तत्काल गर्न गराउन, चिसो तथा शीतलहरका कारण नागरिकको जीवन रक्षार्थ प्रत्येक टोल टोलमा दाउराको व्यवस्था गर्न, ज्येष्ठ नागरिक, असहाय बालबालिका, दीर्घरोगी, अति विपन्न परिवारका नागरिकहरूलाई जाडो तथा शीतलहरबाट सुरक्षित राख्नका लागि न्यानो कपडा तथा उचित राहतको व्यवस्थापन गर्न, शीतलहरका कारण हुन सक्ने बिरामीलाई औषधि उपचारको यथोचित समयमा व्यवस्थापन तथा पूर्व तयारीको राम्रो व्यवस्थापन गर्न र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसारको मानवीय काम कारवाहीलाई अघि बढाउन माग गरी सोको कार्यान्वयनका लागि ध्यानाकर्षण गराइएको छ। सूचना र मानवाधिकार अनुसन्धान केन्द्रका अध्यक्ष विश्वजित तिवारी नेतृत्वको समूहले ध्यानाकर्षण गराएको छ। यसैबीच बर्दियाका प्रमुख जिल्लाधिकारीलाई बर्दिया नागरिक समाजका अगुवाहरूको एक समूहले ज्ञापन पत्र बुझाएको छ। रोल्पामा ठगी मुद्दामा फरार अभियुक्तलाई पक्राउ गरेको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा 12 को मोतीसर गाउँ विकास समिति वडा नम्बर 9 मगदवा हाल कलैया उपमहानगरपालिका वडा नम्बर 18 मोतीसर मगदवा बस्ने वर्ष 27 का अर्जुन महतो धानुक रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। गएको वर्ष पौष 19 गते रोल्पा नगरपालिका वडा नम्बर 7 माडीचौर बस्ने 22 वर्षीय निर्मला थापा बुढा मगरलाई ठगी गरी फरार भएका थिए। थापासँग सामाजिक सञ्जाल इमो मार्फत 39 लाख चिट्ठा लटरी परेको भन्दै 2,73,000 ब्याङ्क खातामा जम्मा गर्न लगाएको महतोलाई खोजतलास गर्ने क्रममा गत सोमबार बारा जिल्लाबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। महतोलाई आवश्यक कारवाहीका लागि रोल्पा जिल्ला अदालत समक्ष पेश गरेकोमा बुधबार पूर्वपक्षका लागि कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। भोलि बिहिबार गुरुङ समुदायले आफ्नो विशेष पर्व तमु लोहोसार धुमधामका साथ मनाउँदैछन्। हरेक वर्षको पुस महिनाको 15 गतेलाई आधार मानेर यो पर्व मनाइने चलन छ। तमु लोहोसारले गुरुङ समुदायको भित्ते पात्रोमा नयाँ सम्वत सुरु भएको संकेत गर्दछ। लोहोसारकै दिनभन्दा अघिल्लो साँझ आजदेखि नै यसलाई मनाउन सुरु गरिन्छ। साँझ पूजापाठ, भोजभतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। लोहोसारका दिन बिहानदेखि नै ढोग भेट आशिष आदान प्रदान गर्दै नाता कुटुम्बलाई बोलाएर भोज खुवाउने बडो धुमधामका साथ यो पर्व मनाइने गरिन्छ। लोहोसारका दिन गुरुङ जातिहरू आफ्नै शैलीका वेशभूषा जस्तै शिरबन्दी, मखमली चोली, घलेक पटुकी, छिटको गुन्यौ र मजेत्रो महिलाहरूले लगाएर सजिन्छन् भने पुरुषहरूले शिरमा टोपी, भोटो, माथि भाङ्रो लगाउँछन् र त्यसको साथमा कछाड अनि पटुकी बाँध्छन्। यसैबीच तमु लोहोसार पर्वको अवसरमा दाङको राप्ती गाउँपालिकामा सार्वजनिक बिदा दिइएको छ। पुस 11 गते बसेको गाउँ कार्यपालिकाको बैठकले भोलि 15 गते सार्वजनिक बिदा दिने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले जानकारी दिनुभयो। त्यस्तै प्युठानको स्वर्गद्वारी नगरपालिकाले पनि तमु लोसारको पर्वमा सार्वजनिक बिदा दिएको छ। स्थानीय बिदा कट्टी हुने गरेर एक दिन 15 गते भोलि नगरपालिका भित्रमा सार्वजनिक बिदा दिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीले जानकारी दिनुभयो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिका लागि 16 जनाको आवेदन परेको छ। आवेदनमा गरेको एक सातामा 16 जनाको आवेदन परेको हो। उपकुलपति सिफारिस समितिमा आवेदन दिनेमा प्रतिष्ठानका निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर संगीता भण्डारी, स्वास्थ्य सेवा विभागका पूर्व निर्देशक डाक्टर विकास लामिछाने, स्वास्थ्य सेवा विभाग उपचारात्मक महाशाखाका निर्देशक डाक्टर पवनजङ्ग रायमाझी, मणिपाल अस्पतालका प्राध्यापक डाक्टर प्रदीप घिमिरे शर्मा, मोडल अस्पताल पोखराका डाक्टर भुवेश्वर आचार्य रहनु भएको छ। यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर राजेन्द्र राज वाग्ले, राप्ती प्रादेशिक अस्पतालका डाक्टर जित नारायण यादव, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व रेक्टर डाक्टर विश्वनाथ यादव, गंगालाल हृदय रोग केन्द्रका मुटु रोग विशेषज्ञ डाक्टर रमेश कोइराला, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका प्राध्यापक डाक्टर रेवती रमन मल्लको आवेदन परेको छ। त्यस्तै मेडिकल काउन्सिलका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर नारायण विक्रम थापा, डाक्टर परवीन श्रेष्ठ, भरतपुर क्यान्सर अस्पतालका डाक्टर लक्ष्मी नारायण सिंह, नारायणीका पूर्व मेसु doctor Sanjay Kumar Thakur, doctor Rishikesh Narayan Shrestha, doctor Pramod रेग्मीले पनि उपकुलपतिका लागि आवेदन दिनुभएको छ। 4 वर्षको कार्यकाल हुने प्रतिष्ठानको उपकुलपतिका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री संयोजक रहेको सिफारिस समितिले 3 जनाको नाम छनौट गरेर प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री समक्ष पेश गर्नेछ। सिफारिस भएका 3वटा नाम मध्येबाट एकजनालाई प्रधानमन्त्रीले प्रतिष्ठानको उपकुलपति नियुक्त गर्नुहुनेछ। ओमिक्रोन भेरिएन्टको त्रासबीच भारतले कोभिड विरुद्धका थप 2वटा खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको छ। सिरम इन्स्टिच्युट अफ इन्डियाले निर्माण गरेका कोभ्याक्स र बायोलोजिकल ईले बनाएको कोर्बेभ्याक्सलाई प्रयोगको अनुमति दिइएको हो। भारतले अहिलेसम्म 8वटा कोभिड खोपलाई अनुमति दिएको छ, जसमध्ये 3 भारतमा निर्मित हुन्। अहिलेसम्म भारतमा 1 अर्ब 40 करोड मात्रा कोभिड खोप लगाइएको छ। भारतले यो वर्षको अन्त्यसम्म सबै नागरिकलाई खोप दिइसक्ने लक्ष्य लिएको छ। अहिले भारतमा दैनिक पुष्टि भइरहेका संक्रमण संख्या 6000 को हाराहारीमा छ, तर ओमिक्रोन संक्रमण केही राज्यहरूमा बढिरहेका छन्। अहिले त्यहाँ नयाँ भेरिएन्टका 653 जनामा संक्रमण पुष्टि भएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
रोल्पामा ठगी मुद्दामा फरार अभियुक्त पक्राउ। भोलि बिहिबार गुरुङ समुदायको विशेष पर्व तमु लोहोसारको अवसरमा दाङको राप्ती र प्युठानको स्वर्गद्वारी पालिकामा सार्वजनिक बिदा।
तुलसीपुर खानेपानीको निर्वाचनमा अध्यक्ष पदका एकजनाको उम्मेदवारी फिर्ता। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा 16 जनाको आवेदन। नेपालमा पछिल्लो 24 घण्टामा थप 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज एकजना कोरोना संक्रमण मुक्त। र ओमिक्रोन भेरिएन्टको त्रासबीच भारतद्वारा कोभिड विरुद्धका थप दुईवटा खोपलाई आपतकालीन प्रयोगको अनुमति।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।